हातमा चुरोट लिएर पाइला चाल्ने खुबी भो, दुई पाइला चालेर घरतिर हिँडेको, अगाडि ठिङ्ग रातो साडी लाएको वाइमै उभियो। मनमा डर राखी बोल्न थाले त्योसँग, प्रश्न गर्न थाले पुग्न पर्ने कहाँसम्म त्यो केटीको रूपदेखि भइरहेको छु अचम्म, शिरदेखि पाउ हेर्दा भए म त झस्सङ्ग।
आजको स्पेसल गेस्ट भनेको हाम्रो छोटे भाइ होइन, छोटे भाइ।
यहाँबाट रूपतालको भ्यूहरू पनि देखिन्छ कि यहाँबाट दामी। र हाम्रो यहाँ आन्टी हुनुहुन्छ, आन्टीले कस्तो मिठो चटपट बनाउनुहुन्छ नि होइन आन्टी? अनि हामी आइराखिन्छ।
दाइलाई बोलाउनु पऱ्यो होइन। Hello guys, welcome to my Prince Sanjay ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज हामी चाहिँ रूपातालमाथि घिमिरेथर भन्ने ठाउँमा आएका छौँ। रूपकोट जाने बाटो हो यो चाहिँ होइन। आज मसँग चाहिँ को छ भन्दाखेरि अब तपाईँहरूलाई म एकछिनपछि देखाउँछु र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि त्यहाँबाट म को भन्ने देखाउने नै छु। आज चाहिँ मसित एउटा स्पेसल गेस्ट छ तपाईँहरूको लागि चाहिँ होइन। मेरो आजको स्पेसल गेस्ट भनेको हाम्रो छोटे भाइ होइन। छोटे भाइसँग आज मेरो भेट भएको छ होइन।
Lots of love everyone, keep supporting, keep loving.
त्यही त।
र हामी चाहिँ आज रूपातालको ट्याक्क माथि छौँ, यहाँबाट रूपाताल पनि देखिन्छ। रूपातालको ड्याम पनि लगभग बन्न चाहिँ सुरु भयो, सुरु चाहिँ उहिले भयो, तर कहिले भयो भने चाहिँ त्यो थाहा छैन। तर ड्याम बनिसकेपछि चाहिँ एकदम चिल अनि पिस ठाउँ छ। हजुरहरू सब घुम्न आउनु होला, एकदम चिल पिस ठाउँ छ।
अनि चाहिँ आज हामीले चाहिँ थोरै त्यहाँ नै मिठो ऱ्याप पनि हानिएको छ, भिडियोहरू पनि बनाइएको छ। सायद हामी भरे भोलिसम्म चाहिँ युट्युबमा पनि हाल्नेछौँ। युट्युब हाम्रो यात्रा पेजमा पनि आउनेछ, तपाईँहरूले हेरेर साथ सपोर्ट दिँदै गर्नु होला।
र युट्युबको च्यानलको नाम चाहिँ दाईको प्रिन्स सञ्जय छ र मेरो चाहिँ आरजी छोटे छ।
लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। हाम्रो आरजी छोटे भाइको चाहिँ युट्युब च्यानल आरजी छोटे नै छ होइन।
उहाँ गएर हजुरहरूले
त्यसमा सर्च गरेर चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गर्नु होला।
ल स्पेलिङ पनि भनिदिनु पऱ्यो, कतिपयलाई सर्च गर्दाखेरि अलि अप्ठ्यारो भएको जस्तो लागिरहेको छ मलाई।
त्यसमा चाहिँ क्यापिटल आर अनि जी स्मल जी छ, अनि स्मलमा चाहिँ XOTTY छ। हजुरहरूले गएर सर्च गरेर सब्सक्राइब गर्नुहोला र हामी फ्यामिली भइसकेको हुन्छौँ त्यति बेलासम्म। हजुरहरूले त्यहाँ चाहिँ मेरो नयाँ नयाँ भिडियोहरू, नहेरेको भिडियोहरू पनि हेर्न पाउनुहुन्छ। Lots of love everyone and love you all.
Guys, अनि आज चाहिँ हामी यहाँ पुरा घुमफिर भएको छ। हन्ड्रेड आग्यार धन्नै कालो आग्यार, म यहाँ धन्नै छोटे भाइ जति होइन। आज चाहिँ
म जाँदै थिएँ एक्लै घरमा।
लस्सी बजार आज छोटे भाइले र हामीले चाहिँ आज ऱ्याप गाउँदै बनाउँदैछ, भिडियो बनाउँदैछौँ होइन। पेजमा आउँछ बेलुका या युट्युबमा नि आउँछ।
ल ल ल, एकदम डर लाग्ने खालके फेरि।
एकदम डर लाग्ने खालको, खतरा लाग्छ मलाई मनपर्ने।
घटना म जाँदै थिएँ एक्लै घरमा, सुन्दर केटी भेट भयो बाटोमा, तर पाउ पछि फर्केको लास्टमा किचकन्डी रहेछ। रातिको 12:30 भइरहेको थियो ट्याक्क, सुनसान जङ्गलमा हिँडिरहेको थिएँ एक्लै, अगाडिबाट के हो के हो गइहाल्यो स्वाट्ट। डर लाग्न थाल्यो मेरो जिउ कामे थरर, खोल्टीबाट फोन झिकी फ्ल्यास बाले झ्याप्प। खोल्टीमा चुरोट थियो निकालेर सल्काए, सोचे आगोदेखि शैतानहरू भाग्छ। दुई पाइला हिँड्यो के हो के हो पछि लाग्छ, चक्रा चुक्रो गर्छ ज्यान सिरिङ्ग भाग्छ। रातिको 12:30 खाली पेट भोको म, दौडेर घर जाम लोकलले छोको छ, कसरी घर पुगम भन्ने मेरो धोको छ, ज्यानै जिरिङ्ग के हो के हो रोको छ। फोनको ब्याट्री पनि सिद्धियो चिसामा, घरमा गम छैन कोही, चिच्याम भनी छैन कोही, चारैतिर अन्ध्यारो जङ्गलको बिचमा। घटना म जाँदै थिएँ एक्लै घरमा, सुन्दर केटी भेट भयो बाटोमा, तर पाउ पछि फर्केको लास्टमा किचकन्डी रहेछ। अन्तिम रात थियो क्या मेरो त आज त्यहीँ मात्र उभिरहेको थिएँ, डरले म त भनी बोलाइदियो पछाडिबाट, पछितिर फर्की हेर्दा कोही छैन त्यहाँ त। हातमा चुरोट लिएर पाइला चाल्ने खुबी भो, दुई पाइला चालेर घरतिर हिँडेको, अगाडि ठिङ्ग रातो साडी लाएको वाइमै उभियो। मनमा डर राखी बोल्न थाले त्योसँग, प्रश्न गर्न थाले पुग्न पर्ने कहाँसम्म त्यो केटीको रूपदेखि भइरहेको छु अचम्म, शिरदेखि पाउ हेर्दा भए म त झस्सङ्ग। डरले चुपचाप सास मैले दपाएँ, रूप हेर्दा मोहनी लगाउने जस्ती छे, किचकन्डी रहेछ भनी पाउ हेरी थाहा पाएँ। मिठो बोली बोल्दै फसाउन लागि मायामा, कसरी बोलाउँ त्यो सब बोल्ने आँटै आएन। जुनेली रात उसको रूप देखियो छायामा, हो सँगसँगै उड्यो मेरो अत्तो पत्तो पाएन। होस नै गुम भयो त्यो केटीसँग भेट भासी, मुटु कलेजो खान खोजिरहेछ प्रेम गाँसी। के गर्न सकिनँ चिच्याउन थाले एक्कासी, आँखा खुल्दा घरमा सुतेको रहेछ बेडमाथि।
बेडमाथि सुतिराखेको रहेछ कि दाइ म लास्टमा कि।
खतरा खालको गीतको लिरिक्स यार। छिटो भाइ, हामी चाहिँ होइन आज घिमिरेथरभन्दा माथिपट्टि आएका छौँ हामी दुईजना भिडियो बनाउनको लागि। रूपाताल छ यतापट्टि, अनि यता चाहिँ ठ्याक्क हामी यसमा आएको आज रूपाताल जक्सन।
रूपाताल, हाम्रो रूपाताल जक्सन, रूपातालको पिच भइसकेछ, ड्याम पनि बन्दैछ, सब बनिसकेपछि सबजना घुम्न आउनु होला। एकदम चिल पिस ठाउँ छ, एकदम पिस ठाउँ छ,
हो, ठ्याक्कै यो चाहिँ रूपकोटतिर उक्लिने बाटो हो। यहाँ एउटा चटपट बेच्ने रहेछ यहाँ चटपट, यहाँ ट्याक्क बसेर हेर्ने ठाउँ पनि छ दामी।
ट्याक्क पिस ठाउँ छ। लाइफ के हो त, पोख्दैछु जिन्दगीको सवालहरू, खोज्दैछु सोच्दैछु, हराएछु कता, भएको छु एक्लै, साथमा भएकोहरू छोडी गए, रोएको छु एक्लै। Let's go. भावनाहरू मैले आज गीतमा पोख्दैछु, झुटो शब्द होइन मैले सत्य शब्द कोर्दैछु। जीवनमा परेको दुःखहरू भोग्दैछु, विभिन्न कुराहरू एक्लै बसी सोच्दैछु। अघि भन्ने बेला मलाई पाइला चाल्न दिएनन्, के गर्छु भनी सोच मेरो कसैले साथ दिएनन्। ठक्कर खाए लोटे म उठाउने नि कोही थिएनन्, दुःख पर्दा साथ दिए अहिले मलाई चिनेनन्। अब त के गर्छु भन्छु बिति जान्छ साल पनि, मर्छु होला भन्छु फेरि आउँदैन यो काल पनि। आफन्तैले मलाई फसाउन खोजे जालपाली, सत्य कुरा गर्दैछु होइन कुनै काल्पनिक। जीवनको बाटो हिँड्दा एकदमै थाकेछु म, नपढा पाठ मेरो एउटा सिँगै ब्याके छु म। प्यास लाउँदा पानी छैन काका कुल्जे प्याके छु म। कोर्छु म शब्द त्यो देवकोटाको काव्य हुमा, भएको नि गए छोडी कोही छैन साथमा, म एक्लै बसिरहेको छु जुनेली रातमा। अतीतका दिन सम्झी बल्झिरहेछ आत्मा, कोही छैन साथमा अहिले चुरोट मेरो हातमा।
माथि
कहाँ अरे दाइ हामी भएको चाहिँ
अहिले चाहिँ हामी रूपकोट जाने बाटोमा माथि घिमिरेथर माथि रूपकोट जाने बाटोमा।
रूपकोट जाने बाटोमा। यहाँबाट चाहिँ यस्तो छ यहाँ, र यहाँ चाहिँ टक्क चटपट खान पनि अहिले चाहिँ हामी यहाँ चटपट खाने हो एकछिनमा। र यहाँबाट रूपतालको भ्यूहरू पनि देखिन्छ कि यहाँबाट दामी। र हाम्रो यहाँ आन्टी हुनुहुन्छ, आन्टीले कस्तो मिठो चटपट बनाउनुहुन्छ नि होइन आन्टी? अनि हामी आइराखिन्छ, हजुरहरू पनि आउनु, एकदम रमाइलो हुन्छ, एकदम पिस चिल ठाउँ छ। लट्स अफ लभ।
तपाईँहरू यो बाटो आउनुहुन्छ भने होइन चाहिँ हाम्रो आन्टीको दोकानमा पसेर पनि चटपटहरू खान सक्नुहुन्छ होइन।
पसेर चाहिँ जानै पर्ने हुन्छ है।
त यहाँ सबै कुराहरू लगभग पाइन्छ, यहाँ फलफुलदेखि लिएर चटपट होइन, लोकल केरा हुन्। यी चाहिँ हाम्रो यहीँ घिमिरेथर बडा घिमिरेथरमै फलेको होला होइन, यो चाहिँ लोकल केराहरू हुन् होइन। यहाँ मिठो चटपट पनि पाइँदो रहेछ, हामीले पनि चाखिसक्यौँ होइन। यहाँ आउनुहोस् होइन, खानुहोस् होइन, त्यही छ। ओ साह्रै मिठो बजाउनु हाम्रो बाल दाइ ठेला हान्दाखेरि फर्स्ट हुनुभएको वहीँ हो होइन। ठेला हान्न कहीँ पऱ्यो भने के
डुम्मा।
दाइलाई बोलाउनु पऱ्यो होइन। यस्तो ठेला सेला हान्ने यताउता हुन्छ नि, प्रतियोगिता रहेछ। अन्त उहाँ दाइ त फेरि फर्स्ट, हाम्रो यो वडा नम्बर 32 को फर्स्ट मान्छे हुनुहुन्छ उहाँ चाहिँ दाइ होइन।
खेलाडी भलिबलमा।
भलिबलमा चाहिँ एकदम टपर हुनुहुन्छ दाइले चाहिँ। मेरो सायद मेरो भिडियो मेरो यो युट्युबको चाहिँ लिङ्कमा गएर हेर्न सक्नुहुन्छ।